नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि अमृत कृति ब्लग्समा। हेर्नु त, पानी परेर केही पनि आँखा देखिएको छैन र आज चाहिँ म हजुरलाई देखाउँदैछु। यहाँ माथि चाहिँ पहिरो गएको छ अरे, हेरौँ है त कस्तो गएको छ। हेर्नुहोस् त, आँखा केही पनि देखिएको छैन। अब जाऊ है त कस्तो भएछ त्यो पहिरो गएको ठाउँ। अब चाहिँ हामी आँखै देखेको छैन, बाटो पुरै चिप्लो र हिलो छ। अब हामी पहिरो गएको ठाउँ हेर्न जान्छौँ है त।
यहाँ चाहिँ हामी तीनजना मिलेर हेर्न जान लागेको, म, मेरो श्रीमान अनि मम्मी। पानी परेको कारणले बाहिर निस्किनै मन नलागेर।
बाटो यस्तो चिप्लो छ र पहिरो गएको साइड चाहिँ यता छ। बाटो यहाँ पहिरो गएको छ, तर यो पहिरोले चाहिँ मान्छे र मान्छेको घरहरूलाई चाहिँ केही असर पारेको छैन। पानी परेर केही पनि देखेको छैन। बाटो चाहिँ माथि नै रहेछ र दिनदिनैको झरीले गर्दाखेरि पहिरो जाने, चट्याङ आउने जस्ता घटनाहरू घटिरहेको छन्। त्यसैले सबैजना आफ्नो आफ्नो घरमा सुरक्षित तरिकाले बस्नुहोला। र यहाँ गएको पहिरोले चाहिँ यहाँको स्थानीयहरूलाई चाहिँ केही पनि असर परेको छैन। अब म देखाउँछु है त। यही हो पहिरो गएको, रुखहरू ढलेछ पुरै। र हेर्नुहोस् त, ओहो, पुरै पानीले गर्दाखेरि हेर्नुहोस् त पहिरो गएको छ यहाँ। पहिलाको यो, ओहो, यस्तो भएछ है। हेर्नु त, केही नै नदेख, सबै रुखहरू पनि ढलेछ है, केही नै नदेखेको है कुहिरोले। यो गाडी हिँड्ने बाटो हो, तर अब यहाँ गाडी नै हिँड्दैन है। हामी अब कहिले काहीँ बिरामी हुँदाखेरि पनि यो बाटोबाट चाहिँ गाडी जान चाहिँ गाह्रो हुन्छ, बाटै छैन गाडी हिँड्ने। पहिलाको खोलै हो यो, मुढै ढलाइदिएछ।
हिजोको अविरल वर्षाले गर्दाखेरि हाम्रो बिमिरेभन्दा केही छेउमा अनि त्यो लासीखोर, यो ठाउँलाई चाहिँ लासीखोर भनेर चिनिन्छ। लासीखोर भन्छ केही तल यो बाटोको छेउमा चाहिँ ठुलो पहिरो गएको रहेछ। ल हेर्नुहोस्, यो चाहिँ बाटो हो, गाउँ जाने बाटो हो। बाटोको हालत अहिले निकै खराबै छ। सर्लक्कै यति भाग चाहिँ पहिरोले लगेको रहेछ। यो बाटो चाहिँ गर्लाङ जाने बाटो हो। अहिले बर्खाको कारणले गर्दाखेरि यहाँ अब बाइक, ट्याक्सी लगायतका साधनहरू गुड्ने त त्यस्तै हो के अरे। अब त झन् यसले गर्दाखेरि आउन डेन्जरै छ। हजुर, मलाई लाग्छ यो पहिरो गएको चाहिँ कुलोको राम्रो व्यवस्थापन नहुनाले गर्दा होला सायद। यो पानीहरू सबै आएर त्यही पहिरो गएको ठाउँमा गएर चाहिँ माटो सब खोलेपछि यो पहिरो गएको हुन सक्ने सम्भावना चाहिँ देखियो सायद। यहाँबाट पानी जान्छ यसरी। यो हेर्नुहोस्, बाटो हो कि खोला हो चिन्नै गाह्रो छ। सबै पानी सबै बाटोमा छ अनि यो बाटोमा पहिरो नगई कहाँ जानु त खै। हिजोको अविरल वर्षाले गर्दाखेरि हाम्रो बिमिरेभन्दा केही छेउमा अनि त्यो लासीखोर, यो ठाउँलाई चाहिँ लासीखोर भनेर चिनिन्छ। लासीखोरभन्दा केही तल यो बाटोको छेउमा चाहिँ ठुलो पहिरो गएको रहेछ। ल हेर्नुहोस्, यो चाहिँ बाटो हो, गाउँ जाने बाटो हो। बाटोको हालत अहिले निकै खराबै छ। सर्लक्कै यति भाग चाहिँ पहिरोले लगेको रहेछ। यो बाटो चाहिँ गर्लाङ जाने बाटो हो। अहिले बर्खाको कारणले गर्दाखेरि यहाँ अब बाइक, ट्याक्सी लगायतका साधनहरू गुड्ने त त्यस्तै हो के अरे। अब त झन् यसले गर्दाखेरि आउन डेन्जरै छ। हजुर, मलाई लाग्छ यो पहिरो गएको चाहिँ कुलोको राम्रो व्यवस्थापन नहुनाले गर्दा होला सायद। यो पानीहरू सबै आएर त्यही पहिरो गएको ठाउँमा गएर चाहिँ माटो सब खोलेपछि यो पहिरो गएको हुन सक्ने सम्भावना चाहिँ देखियो सायद। यहाँबाट पानी जान्छ यसरी। यो हेर्नुहोस्, बाटो हो कि खोला हो चिन्नै गाह्रो छ। सबै पानी सबै बाटोमा छ अनि यो बाटोमा पहिरो नगई कहाँ जानु त खै। यहाँभन्दा केही दूरीमा चाहिँ बस्ती छ, जुन ठाउँलाई चाहिँ बिमिरे भनिन्छ।
यहाँ नि भाँसिएछ। अब यहाँ अलिकति अझै माथिसम्म भाँसियो भने त यो रुखहरू सबै झर्छ। देख्न सक्नुहुनेछ हजुरहरूले।
मान्ने गुन्नेहरूले अलि राम्रोसँग हेरिदिनु होला यो बाटोहरू, यो भल खनिदिएको भए भन्दैन।
हो त नि।
यो भल खन्नु पाएको भए।
तपाईँ केही भन्न चाहनुहुन्छ? हेलो,
गाममा यति जान्ने बुझ्ने कोही पनि छैन।
हो त नि, काम गर्ने बेलामा झारा टारे जस्तो गर्ने। खै त गाउँको बाटो कहिले हुने विकास?
नगरपालिकाले भनेको छ यस्तो हामीलाई कति गाह्रो छ, कसैले यस्तो गर्दैनन्, कुनै नेताहरूले पनि भन्ने।
अब हेर्नु यस्तै छ साथीहरू गाउँको स्थिति। अब गाउँका मानिसहरू साह्रै नै चिन्तित रूपमा हुनुहुन्छ। आज त साइडमा पहिरो गयो, तर यदि यो पहिरो घरको छेउछाउ गएको भए यहाँबाट हस्पिटल जान पनि गाडी नआउने बाटो छ। त्यस कारणले जतिले पनि यो भिडियो हेर्नुभएको छ, यो हाम्रो यो भिडियो चाहिँ वडा, नगरपालिका, महानगरपालिकादेखि हाम्रो देशभरसम्म पुगोस्।
र अन्तिममा चाहिँ के भन्न चाहन्छु भने निरन्तर पानी परेको कारणले जताततै बाढी, पहिरो, चट्याङहरू परेर सबैजनाहरूको ज्यान जोखिममा रहेको छ। त्यस कारणले हजुरहरू घरभित्रै बस्नुहोला, बाहिर ननिस्किनुहोला र आफ्नो बच्चाहरूलाई पनि सुरक्षित राख्नु हुन म आग्रह गर्दछु। र फेरि पनि हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यति बेलासम्म चाहिँ बी सेफ। धन्यवाद।